नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 95, विधवा राक्षसीहरूको विलाप। रावणद्वारा पठाइएका हजारौं हात्ती, सवार सहितका हजारौं घोडा, आगोको जस्तै चहक भएका र ध्वजा लागेका हजारौं रथ, गदा भाला लिएर युद्ध गर्ने हजारौं राक्षस, सुवर्णमय ध्वजाले गर्दा चित्र विचित्रको भइराखेका तथा इच्छा अनुसार रूप धारण गर्न सक्ने अरू अरू राक्षसहरू पनि सजिलैसँग गाह्रो काम गर्न सक्ने रामको हातबाट सुवर्णभूषित तीखा तीखा बाणको प्रहारमा परेर मारिए। यो हाल देखेका अथवा सुनेका मर्नबाट बचेका राक्षस राक्षसीहरू चिन्ताले आकुल व्याकुल परी झ्याउरो मुख लगाएर एकै ठाउँमा जम्मा भई बडो दुःख देखाएर विलाप गर्न लागे। यी राक्षसहरूमा कोही विधवा भएका थिए, कसैको छोरो मरेको र कसैको नाता कुटुम्बी मरेको थियो। वनमा बुढी भयलाग्दो अनुहार परेकी, पातलो कम्मर भएकी सुपर्णखा कामदेव समानका राम्रा रामचन्द्र नेर कसरी पुग्न सकेकी होली। सुकुमार महाबली सबै प्राणीको भलो गर्नमा तत्पर रहने रामलाई देख्दैमा अनुहार नपरेकी सबैद्वारा वध हुन योग्यकी यो राक्षसी काम पीडित हुन गई। गुण भनेको एक पनि नभएकी कुरूपा राक्षसी यस्ता गुणी महापराक्रमी राम्रो अनुहार भएका राममाथि कसरी अनुरक्त भई होली। राक्षसहरूको यो दुर्भाग्यले गर्दा कपाल सेतै भएर फुलेकी, ठुलो पेट भएकी सुपर्णखाले दुनियाँमा सबैले हँसी गर्नै नहुने किसिमको रामको अपमान गरी। राक्षसहरूको तथा खरदूषणको विनाश पार्नका लागि नै रामचन्द्रजीलाई देख्दैमा यो उनीमाथि कामार्त भएकी थिए। यही सुपर्णखाले गर्दा रावणले रामसँग ठुलो वैरत्व गरेको हो र आफ्नो वध गराउनको निम्ति नै यस दशानन राक्षसले सीतालाई हरेर लङ्कामा ल्याएको हो। तर रावणले सीता पाउने त कदापि होइन, केवल रामसँग यसको अक्षय शत्रुता मात्र हुन गयो, अर्थात् रावणको विनाश नभई छोड्ने होइन। विराध राक्षसले पनि सीताको चाहना गरेको थियो, तर रामले एकै बाणले उसलाई मारिदिए। यो उनको वीरताको प्रशस्त प्रमाण हो। भयङ्कर काम गर्न सक्ने 14,000 राक्षसहरूलाई जनस्थानमा रामचन्द्रले अग्नि समानका बाण चलाएर मारिदिए। यिनको वीरताको यो दोस्रो प्रमाण हो। सूर्य समानका चहकिला बाण चलाएर रामचन्द्रले युद्धमा खर, दूषण र त्रिशरालाई मारिदिएका थिए। यो पनि यिनको वीरताको उत्तम प्रमाण हो। 4 कोस लामो हात भएको रगत पिउने क्रुद्ध भएर सिंहनाद गरिरहेको कबन्धलाई यिनले मारिदिए भने यो यिनको वीरताको ठुलो प्रमाण हो। इन्द्रको छोरो मेघ समानको विशाल शरीर भएको महाबली बालीलाई नै यिनले मारिदिए भने यिनको वीरताको अरू वार्ता दृष्टान्त दिने आवश्यकता छैन। निराश भएर ऋष्यमूक पर्वतमा बसिराखेका झ्याउरो मुख लगाइरहेका सुग्रीवलाई पनि त यिनले राज्य दिलाएका हुन्। यो पनि यिनको वीरताको ठुलो उदाहरण हो। विभीषणले धर्म र अर्थले युक्त भएका सबै राक्षसहरूको कल्याण गर्ने मुनासिब कुरो भनेका थिए, तर मोहले गर्दा रावणलाई सो कुरा निको लागेन। कुबेरका भाइ रावणले विभीषणको कुरा मानेर सोही अनुसार काम गरेको भए दुःखले आकुल व्याकुल परेको यो लङ्का आज शमशान जस्तो हुन पाउने थिएन। रामचन्द्रले महाबली कुम्भकर्णलाई मारिदिए। लक्ष्मणले रिसा अतिकाय राक्षस र राक्षस राजको प्यारो छोरा इन्द्रजितलाई पनि मारिदिए। यति हुँदा पनि अझ रावणले चेतेको छैन। युद्धमा मेरो छोरो मारियो, मेरो भाइ मारियो, मेरो लोग्ने मारियो, घर घरमा राक्षसहरूले यही किसिमसँग विलाप गरेको सुनिन्छ। सुरा रामचन्द्रले कैयक हजार हात्ती, घोडा, रथ र पैदल सिपाहीलाई युद्धमा मारिसके। रुद्र, विष्णु, इन्द्र अथवा यमराज नै रामको रूप लिएर हामीलाई मार्न लागेका हुन् कि? रामका हातबाट ठूला ठूला सुरवीर मारिएकोले अब हामीलाई बाँचोला भन्ने आशा छैन।
कतैबाट पनि भयको अन्त हुने उपाय नदेखेकोले हामी अनार्थिनी झैँ विलाप गरिरहेका छौँ। रावण आफ्नो सुर्याई र भुलिराखेको छ। रामले गर्दा हामी सबैमाथि आइपरेको यो महाघोर आपत्तिको उसलाई विचारै छैन। जब युद्धमा रावण रामको हातमा पर्नेछ त्यस बखतमा गन्धर्व, पिशाच अथवा राक्षस यी कसैले पनि उसको रक्षा गर्न सक्ने छैनन्। रावणको प्रत्येक युद्धमा जति उत्पात देखिएका छन् त्यताबाट पनि रामको हातबाट रावणको पराजय हुने कुरा स्पष्टै झल्कन्छ। ब्रह्माले प्रशस्त भएर देवता, दानव र राक्षस यी कसैबाट पनि भय हुने छैन भन्ने वर रावणलाई दिएका थिए। तर त्यस बखतमा रावणले मानिसबाट अभय रहने कुरा उठाएको थिएन। यही मनुष्य सम्बन्धी भएले अवश्य सबै राक्षसहरूको तथा रावणको प्राण लिने हो जस्तो मलाई लागिरहेको छ। वरदान पाउनाले बलियो भइराखेको रावणले ज्यादै सताउन लागेपछि देवताहरूले उग्र तपस्याद्वारा ब्रह्माको उपासना गर्न थालेथे। महात्मा ब्रह्माले पनि देवताहरूको कल्याण गर्ने मनसायले उनीहरूको तपस्यादेखि सन्तुष्ट भएकोले उनी सबैलाई यस्तो महत्त्वपूर्ण कुरा सुनाएथे। आजदेखि अब सबै दानव र राक्षसहरूले सदा डरले आकुल व्याकुल भई तिनै लोकमा भ्रमण गर्नुपर्नेछ। यसपछि इन्द्र लगायतका सबै देवताहरूले एकत्रित भई त्रिपुरासुरलाई मार्ने वृषध्वज श्री महादेवलाई सन्तुष्ट गराए। श्री महादेवजीले पनि देवताहरूको तपदेखि प्रसन्न भएर उनीहरूलाई भन्नुभएको थियो, हे देवता हो, तिमीहरूको कल्याणका लागि राक्षस कुलको विनाश गर्ने एउटा स्त्री उत्पन्न हुनेछन्। उहिले जसरी क्षुधा नाम गरेकी स्त्रीले देवताहरूद्वारा प्रेरित भएर दानवहरूलाई खाइदिएथी, त्यसै गरी राक्षसहरूको वध गर्न जन्मेकी यस सीताले पनि रावण लगायत हामी सबैलाई खाइदिनेछ। दुविनीत र मूर्ख राक्षस राज रावणको अनीतिले गर्दा हामीमाथि यो शोक सहितको घोर विपत्ति आइपरेको हो। प्रलयकालमा जसरी कालबाट कसैले कसैको रक्षा गर्न सक्दैन, त्यसै गरी रामचन्द्रको यस आक्रमणबाट बचाउनका लागि हामीलाई कसैले शरण दिन सक्ला जस्तो लाग्दैन। जसरी वनमा दावाग्निले घेरिएको हात्तीको केही रक्षक हुँदैन, त्यसै गरी यस महाविपत्तिमा हाम्रो रक्षा गर्ने हामी कोही देख्दैनौँ। महात्मा पौलस्य विभीषणले मौका अनुसारको ठिक काम गरे। जुन रामबाट आपत्ति आइपर्ने देखे उनैको शरण पर्न पहिले नै पुगिहाले। सबै राक्षसका स्वास्नीहरू आफू आफूमा अँगालो हालेर यस प्रकारसँग विलाप गर्न लागेर यी सबै बडा दुखित थिए, भयले विह्वल परेका थिए र डाँको छोडेर माया लाग्दो गरेर रोइरहेका थिए।